नमस्कार, कला संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीहरूले यहाँसँग नेपाली कला क्षेत्रमा विशेष गरी रूपन्देही क्षेत्रमा रहेर कला साधनामा लागिरहनुभएका व्यक्तित्व यम बहादुर थापासँग संवाद गर्न गइरहेका छौँ। आजको संवादमा उहाँसँग हामीले उहाँको कला यात्रा, रूपन्देही क्षेत्रमा भएका कलाका गतिविधिहरू र कला क्षेत्रमा गर्नुपर्ने कार्यहरूका विषयमा संवाद गर्नेछौँ। यहाँको कला यात्रा कहिलेदेखि सुरु भयो?
मेरो कला यात्रा सानैदेखि भनौँ, सानैदेखि नै म मेरो जन्म गुल्मी
गुल्मीको
को ठुलो लुम्पेक गाविस पहिला, अहिले सत्यवती गाउँपालिका वडा नम्बर 2 थुम्का मा जन्मेको हो। म एउटा साधारण परिवार अथवा साधारण परिवारमा पनि मेरो परिवारहरू लाउरे परिवारमा जन्मेको। मेरो जन्म ठुलो लुम्पेक उमा भयो होइन। म त्यतिखेर सानो हुँदाखेरि म बढी स्कुलको एक्स्ट्रा एक्टिभिटिजहरूमा पूर्व व्यवसायिक शिक्षा पढ्यौँ हामीले त्यतिखेर। धेरै त्यहाँ बनाउनु पर्ने चिजहरू एस्ट्रेहरू, चरा, केरा होइन, खिड्की छिड्की यस्ता थिए होइन। त्यस्तो बनाउनु पर्ने, त्यस्तो बनाउनु पठाउने। अब मलाई पढ्नुभन्दा पनि त्यो क्षेत्रतिर बढी इन्ट्रेस्टेड भएँ। त्यसपछि मैले घरमा आइसकेपछि जङ्गलमा जान पर्यो भने काठ काट्न होइन, बढी दाउरा काट्न जाने, जङ्गलमा गाई चराउन जाने, त्यसो जाँदा गर्दाखेरि हँसिया साथमा लगेर जाने, त्यहाँ रुखको हाँगाहरू बाङ्गो टिङ्गोहरू देखिने, कला त्यसमा कला देखिने, त्यो काठहरू काटेर ल्याउने, डोकोहरू नाम्लोहरू लगेर जाने। त्यतिखेर माटो, धमिराको माटोहरू बटुल्नको लागि पनि त्यो लाने, त्यसबाट धमिराको माटो चाल्न पनि नपर्ने, छान्नु पनि नपर्ने, त्यसबाट मूर्तिहरू बनाउने, एस्टेहरू, केराहरू त्यस्तो बनाउँथेँ मैले। चरा, अब त्यहाँ कमेरो माटोहरू हुन्थ्यो, त्यसरी गर्थेँ। र मेरो बाबा इन्डिया आर्मीमा हुनुहुन्थ्यो र उहाँ बाबाले पनि कलामा केही रुचि राख्ने। अब त्यतिखेर फोटोहरू खिच्ने चलन थियो। फोटोहरू खिच्दाखेरि त्यो ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो, त्यो कलरहरू त्यो ब्ल्याक एन्ड व्हाइटलाई हाम्रो बाबाले कलरहरू गर्ने, त्यो गर्ने। त्यसपछि बोराहरूमा, त्यति बेला क्यानभासको थाहा थिएन होइन, बोराहरूमा सुतीको त्यो जुटको बोराहरूमा ड्रइङहरू गर्ने, हाम्रो गाउँको सिनेरीहरू बनाउने, त्यस्तो गर्नुहुन्थ्यो। त्यो कलरहरू ल्याउनुहुन्थ्यो र गर्नुहुन्थ्यो र मलाई पनि सिकाउनुहुन्थ्यो कलरहरू।
भनेपछि यहाँलाई प्रेरणा दिने
बुवा नै हो, बुवा हुनुहुन्थ्यो। अब कलर ब्रस त्यतिखेर पनि मैले राम्रो राम्रो कलर ब्रसहरू हुन्थ्यो होइन, पेपरहरू पनि ल्याइदिनुहुन्थ्यो उहीँ इन्डियाबाट। त्यहीबाट त्यसरी सुरुवात गरेँ।
बुवाको नाम चाहिँ
मेरो बुवाको नाम लालबहादुर थापा हो होइन, इन्डिया आर्मीमा सुबेदार हुनुहुन्छ अहिले, सुबेदार पेन्सन निस्किसक्नुभयो, अहिले गाउँमा बस्नुहुन्छ। त्यो बाबाको प्रेरणा नै भन्नुपर्छ कला क्षेत्रमा।
कला क्षेत्रमा लागि।
र मैले त्यो पनि भयो, आफूले पनि त्यही क्षेत्रमा आफूले इन्ट्रेस्ट जगाउनु
यहाँ त ललित कला पनि भन्नुभयो।
हो। म एसएलसी बिर्गा स्याङ्जा बिर्गा जनता माविबाट पास गरेँ। त्यसपछि ललित कलामा पढ्नको लागि मलाई प्रेरणा दिने भनेको भुवन थापा बहुबी मूर्तिकार हुनुहुन्छ। उहाँले पनि कला सम्बन्धी धेरै इन्ट्रेस्ट जगाउने भएको भएर उहाँले गाउँमा पनि धेरै मूर्तिकलाहरू प्रदर्शनी गर्नुहुन्थ्यो। त्यो गर्दै जाँदाखेरि उहाँलाई ललितकला क्याम्पस काठमाडौँमा छ भन्ने उहाँलाई ज्ञान भएछ र म पनि त्यही अब काठमाडौँ गएर त्यतिखेर पढ्ने भन्ने त गाह्रो हुन्थ्यो नि त, गुल्मीबाट काठमाडौँ जाने भनेको गाह्रो थियो। त्यतिखेर हामी दुईजना मिलेर सँगै एउटै क्याम्पस ललितकलामा पढौँ भनेर गइयो र हामी दुवै मूर्तिकला विषय लिएर पढियो।
मूर्तिमा यहाँले स्नातक सकेर फेरि यतै फर्किनुभयो।
हजुर, स्नातक मात्रै। म स्नातक
तपाईँ गुल्मी बस्नुभयो कि फर्केसी बुटोलै बस्नुभयो?
म गुल्मी गएन। म गुल्मीबाट मेरो परिवारहरू बसाइसराईको हिसाबमा कपिलवस्तु झर्नुभयो। म काठमाडौँबाट बुटोल आएँ। म आफ्नै काठमाडौँमा बस्ने थिएँ। म काठमाडौँमा बस्नुभन्दा काठमाडौँमा त धेरै कलाकारहरू हुनुहुन्छ होइन, धेरै भिड छ र म आफ्नो गाउँमा जानुपर्छ, गाउँतिर फर्किनुपर्छ र म बुटोललाई आफ्नो स्थान बनाएर आफ्नो कलाहरू त्यहीँ प्रचार गर्नुपर्छ भन्ने लागेर म बुटोलसम्म आएँ। र अहिले म बुटोलमा इमेज आर्ट स्टुडियो भनेर सुखानगरमा छ, त्यही नै म काम गरिरहेको छु।
यहाँले मूर्तिकर्म व्यवसायिक ढङ्गले नै सृजनात्मक ढङ्गले त्यहाँ गर्नुहुन्छ।
म मूर्ति हो व्यावसायिक हिसाबले सजना मैले बढी ढुङ्गामा गर्छु।
बढी चाहिँ ढुङ्गामा स्टोनमा गर्नुहुन्छ।
म मार्बलमा भन्दा यहीँकै लोकल ढुङ्गा
त्यो ढुङ्गाहरू ल्याउन कतिको सहज छ?
सहज छैन, अलिकति गाह्रो हुन्छ। खोलामा जान दिँदैन होइन, सरकारले पनि दिँदैनन्। अथवा खोलाहरू अब छेदविच्छेद हुन्छ भनेर अब भेकु जान दिँदैन, सानो ढुङ्गाहरूले हुँदैन होइन। अब अलि दुःख छ, जे होस् काठमाडौँमा भन्दा त सजिलो छ, अलि सहज छ होइन, तर ढुङ्गाको लागि अलिकति गाह्रै हुन्छ, यहाँ समन्वय गर्नुपर्छ।
अनि जस्तो व्यावसायिक ढङ्गले यो मूर्तिकलाको अवस्था यहाँ कस्तो छ, मान्छेले कसरी हेर्छन् र यहाँले त्यसलाई चाहिँ त्यसबाट चाहिँ सहज ढङ्गले आफ्नो जीविकोपार्जन गर्नलाई कस्तो वातावरण छ, के छ?
अब यो मूर्ति बनाएर खान सक्ने स्थिति यो ग्रामीण भेगमा यतातिर पहिला खासै थिएन। म 2048 सालमा काठमाडौँ ललितकलामा पढेँ। म 58 सालमा बुटोल झरेँ। 58 सालदेखि अहिलेसम्म म बुटोलमा बस्दाको अनुभवमा सुरुमा यहाँ बुटोलमा आउँदाखेरि बाँच्न गाह्रो हुन्थ्यो। त्यतिखेर म मूर्तिकला सिकेर आएँ, म मूर्तिकार हो भन्ने जस्तो लाग्थ्यो र मूर्ति स्टुडियो ट्राफिक चोकमा खोलेर बसेँ र गाह्रो गाह्रो हुन्थ्यो मूर्ति लिएर। त्यही भएर मलाई बाँच्नको लागि गाह्रो हुन्थ्यो। त्यसपछि मैले मार्बलमा लेख्ने, जस्तो चन्दादाताहरूको मार्बलमा लेख्ने, त्यस्तो गर्ने, ताम्रपत्रहरूमा गर्ने, लेख्ने, त्यस्तो गर्दै गर्दै साथसाथमा मूर्तिहरू काम गर्दै यसरी गर्दै सबैलाई मिलाउँदै मिलाउँदै अलिक पछि पछि गर्दै गएपछि प्रचार हुँदै गयो। धेरै प्रचार गर्नको लागि मैले धेरै मिडियाहरूलाई पनि समातेँ। मैले पत्रिकामा, टेलिभिजनहरू, रेडियोहरूमा पनि धेरै प्रचार गरेँ मैले। त्यसपछि गर्दै गर्दै गएपछि अहिले मान्छेहरू त्यति त्यो बेलाभन्दा अहिले धेरै शिक्षित पनि भइसकेका छन् र प्राचीन
कमिसन वर्कहरू तपाईँलाई आउँछ? मतलब त्यो एउटा कम्युनिकेट संवाद प्रचार प्रसारले यो बनाइदियो, यस्तो बनाइदियो भन्ने कमिसन वर्कहरू।
हजुर त्यस्तो आउँछ, त्यस्तो कामहरू आउँछ। अब त्यतिखेर गाह्रो हुन्थ्यो, अहिले अब धेरै राम्रो भइसकेको छ। अहिले बाँच्नको लागि सजिलो छ, सहज छ अहिले। हजुर,
अब जस्तो यहाँको मूर्ति त धेरै हुनुहुन्न यहाँ यो क्षेत्रमा, जस्तो यहाँले कमिसन बेसमा जस्तो अर्डरको मूर्तिहरूमा बढी बुझ्नुभयो, सृजनात्मक ढङ्गका मूर्तिहरूलाई हेर्ने यहाँको मानिसहरूको दृष्टिकोण अनि त्यो बनाउने वातावरण कस्तो छ?
मूर्तिकारहरू हामी अब थोरै छौँ अहिले। जे होस् पहिलाभन्दा धेरै राम्रो छ अहिले त। अब मूर्तिहरू जस्तो
अब जस्तो यहाँहरूले कार्यशाला पनि गर्नुभएको छ यहाँ हिल पार्कमा, लगभग 10-12 वर्ष अगाडि नै यहाँहरूले एउटा राष्ट्रिय रूपकै एउटा वर्क सिम्पोजियमै कार्यशाला नै गर्नुभयो र मूर्तिहरू पनि त्यहाँ प्रतिस्थापित छन् होइन।
हजुर हजुर कार्यशाला, हजुर हजुर
अब भन्नुको मतलब त्यहाँ अहिले मान्छेमा त्यो सचेतना मूर्तिप्रतिको, जस्तो मूर्तिका कोही यथार्थ मूर्ति होलान्, कोही चाहिँ विचार प्रधान होलान्, कोही अब मूर्त होलान्, यी मूर्तिप्रतिको यहाँको मानिसहरूको आम मानिसको धारणा कस्तो रहेको पाउनुहुन्छ?
पहिलाभन्दा धेरै भएको छ। हामी अब 68-67 सालमा हिल पार्कमा मूर्तिकला कार्यशालाहरू बनाइयो। अहिले त्यहाँ रियलिस्टिक कामहरू छैन, एब्स्ट्र्याक्ट खालकाहरू छन्। त्यसले गर्दा पनि मान्छेहरूलाई अब पहिला के बनायो भन्ने हुन्थ्यो, पछि पछि मान्छेहरूले बुझ्दै गएपछि त्यसमा पनि मान्छेहरू धेरै धेरै राम्रो बुझ्न लागेका छन्। र अब रियलिस्टिक कामहरू अब हामीले बनाउने मूर्तिका अर्डरहरू पनि भनौँ न, शहीदहरूको, आफ्नो बाबा आमाहरूको होइन। हामी यो मूर्तिहरू बनायो भने हाम्रो बाबा आमा होइन, भनौँ न हाम्रोभन्दा अगाडिको आफूलाई सम्झिराख्ने मानिराख्ने मान्छेहरूको मूर्ति बनाउन लागेका छन्। अहिले यसले मान्छेलाई बचाउँदो रहेछ, कलाले मान्छेलाई बचाउँदो रहेछ भन्ने अलिकति चेतना भएको भएर पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ।
जस्तो कला क्षेत्रकै लागि समग्र मुलुक मात्र नभनौँ, यो रूपन्देही अथवा यो बेल्टमा कला क्षेत्रको विकासको निम्ति अथवा यो क्षेत्रमा जागरण ल्याउनुको निम्ति के कस्ता काम भइदियो भने राम्रो हुन्थ्यो अथवा भइदियो हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
अब यहाँको कामको कलाको विकासको लागि अझै पनि मान्छेलाई चेतना पुगेको छैन, कम नै छ। र सरकारको तर्फबाट पनि राम्रोसँग यो कलाको क्षेत्रलाई, हाम्रो कलाको क्षेत्रलाई नाच्ने गाउनेकोतिर त छुट्टै छ उहाँहरूको होइन, हाम्रो यो कला चित्रकला, मूर्तिकला होइन, यो थाङ्का भन्ने छ, यिनी कुराहरू, यिनी आर्टहरूको राम्रोसँग सरकारले हेर्नुपर्ने र एउटा अवसर दिनुपर्ने भएको छैन। त्यसको लागि सरकारको तर्फबाट पनि जस्तो अब एक घर एक रुख भने जस्तै एक घर एक कला भन्ने त्यो नीति बनाइदिने हो भने होइन, त्यसरी एउटा कला मूर्ति होस् या चित्र होस्, एउटा घरको भित्तामा सजाउने खालको अथवा त्यो कला के हो भन्ने कुराहरू ट्रेनिङ दिनको लागि होइन, त्यस्तो ट्रेनरहरूको व्यवस्था गर्ने र यो आफ्नो एरियामा आफ्नो आफ्नो क्षेत्रका कलाहरू हुन्छन्, विभिन्न खालका हुन्छन्, एउटै चित्र पेन्टिङहरू भन्ने पनि छैन, सबै धेरै कलाहरू हुन्छन् होइन। सबै कलाहरूको राम्रोसँग सरकारले ट्रेनिङको व्यवस्था, एउटा प्रचारको व्यवस्था त्यस्तो गरिदिने भने धेरै राम्रो हुने थियो।
जस्तो अब यहाँ ग्यालरीकै अभाव देखियो होइन, अब कला शिक्षाको पनि यहाँ फर्मल एजुकेसनको त्यस्तो छैन।
छैन।
यी कुराहरूको लागि यहाँहरूको पहल कदमी कस्तो छ, कस्तो रहिआएको छ?
हामी यो ग्यालरी नभएकोले गर्दाखेरि हामीले धेरै दुःख खेप्नु परेको छ र सरकारले पनि, स्थानीय सरकारले पनि यसलाई बुझ्न आवश्यक छ र हामीले पनि यसको लागि पहलहरू गरिरहेका छौँ, प्रयासहरू गरिरहेका छौँ। अब यो ग्यालरी नहुँदाखेरि हाम्रो जस्तो हामीले यो अहिलेको यो प्रदर्शनी एउटा होटलमा गर्नुपऱ्यो, एउटा खाना खाने ठाउँमा गर्नुपऱ्यो, एउटा भित्तामा झुन्ड्याउन पाइएन होइन। हाम्रो एउटा ग्यालरी हुन्थ्यो भने यो बुटवल नगरीमा एउटा ग्यालरी, एउटा ग्यालरीको ठाउँ, एउटा हल भइदिएको भए होइन, नगरपालिकाले एउटा व्यवस्था गरिदिएको भए त्यो ठाउँमा हामी राम्रो खालको पेन्टिङहरू, मूर्तिहरू, कुनै पनि प्रदर्शनीहरू गर्न पाइन्थ्यो र त्यो ग्यालरीमा राख्न पाइन्थ्यो। त्यहाँ गएपछि यहाँका जनताहरूले राम्रोसँग बुझ्न पाउनुहुन्थ्यो र त्यो कला किन्न पनि पाउँदो रहेछ है भन्ने र त्यहाँबाट किनेर पनि लान सक्नुहुन्थ्यो र कलाकारहरूलाई पनि फाइदा हुन्थ्यो। र यो ग्यालरी भयो भने यो एउटा नगरपालिकाको होइन, स्थानीय संस्थाहरूको पनि एउटा धेरै महत्त्व हुने थियो। र एउटा ग्यालरी भइदियो भने हामी कलाकारहरूलाई नभएर हाम्रो नगरपालिका, यहाँको नगरपालिका, यहाँको गाउँपालिकाहरूलाई सबैलाई एउटा गहनाको रूपमा हुने थियो। त्यो कम्पलसरी अब अनिवार्य रूपमा प्रत्येक गाउँपालिकामा, नगरपालिकाहरूमा ग्यालरीको व्यवस्था गरिदियो भने अति राम्रो हुनेछ।
त्यो खाँचो बढेर गएको जस्तो यहाँलाई चाहिँ लाग्ने अब कला क्षेत्रमा यस्तो भइदियो भने समग्रतामा कलाकारहरूको हित हुन्थ्यो अथवा कलाकारहरू अगाडि बढ्न पाउँथे, उनीहरूको सिर्जनाले अझ फस्टाउने अवसर पाउँथ्यो भन्ने लाग्छ।
धेरै खाँचो छ अहिले। हो, कला त्यो ग्यालरी भइदिएको भए धेरै राम्रो हुन्थ्यो। जस्तो आज हामीले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले बुटवलमा एउटा आर्ट को प्रदर्शनी गरौँ भन्दाखेरि अब कुन होटेल छ त, कहाँ छ त, खोज्दै हिँड्न पर्ने अवस्था छ।
खोज्दै हिँड्नुपर्ने
यहाँ बुटवलमा आउँदाखेरि यहाँ ग्यालरी चाहिँ छ है, यहाँ यतिवटा ग्यालरी छ, एउटा होइन कि यतिवटा छ, योमा गर्ने कि योमा गर्ने कि, थोरै छ भने सानोमा, धेरै छ भने ठुलोमा गर्न पाएको भए त्यो ठाउँमा सिधै सम्पर्क राख्न सकिन्थ्यो। त्यहाँ हाम्रो गर्व हुने थियो, नगरपालिकाको पनि गर्व हुने थियो होइन। त्यहाँ गएपछि सिधै गर्नु पर्थ्यो मान्छेहरूलाई, यहाँको आर्ट लभरहरूलाई त्यहाँ बोलाउन सकिन्थ्यो सबैलाई। अब यहाँ त अब होटल खोज्दै हिँड्नुपर्छ, अब कोठामा। अब यहाँ हाम्रो 2 दिनको कला प्रदर्शनी भयो, कसैलाई थाहा भयो कसैलाई थाहा भएन, अब थाहै हुँदैन नि, अब होटल छ छैन मतलब हुँदैन। र आर्टको कुरा त धेरै परको कुरा भयो,
पब्लिक स्पेस पनि हुन
पब्लिक स्पेस हुन पर्यो। अब हामी बुटवलको सुखानगरमा अहिले गऱ्यो, जब पब्लिकहरू त्यति पनि हिँड्दैन होइन, नगरपालिकाले एउटा स्पेस दिने, हामीलाई एउटा ग्यालरीको राम्रो व्यवस्था गरिदिनु भयो भने आगामी दिनमा
अन्तिममा यहाँलाई चाहिँ भन्नै पर्ने कला क्षेत्रको लागि या आफ्नै व्यक्तित्वको लागि पनि भन्नुपर्ने कुराहरू केही छ?
अब भन्नुपर्ने त धेरै धेरै छन्। अब भनेर मात्रै पनि नहुने, सुनिदिने मान्छेहरूले सुनिदियो भने भन्न मन लाग्छ, सुनिदिने मान्छेहरू कम छन्। तर पनि यो कलालाई माया गरिदिने, माया गरिदिनुहोस् भन्न चाहन्छु होइन। माया गर्ने कलाहरू र कलाकारहरूलाई पनि एउटा हौसला दिनुहोस्। र अहिले साना साना भाइ बहिनीहरूलाई पनि, हुन त अब बुटवलमा नि अहिले स्कुलमा अब टिचरको रूपमा आर्टको टिचरहरू राख्न खोज्नुभएको छ अहिले। जब म धेरै पहिला 8-10 वर्ष अगाडि नै एभरेस्ट बोर्डिङ स्कुलमा टिचर गरेर बसेँ, 7 वर्ष मैले पढाएँ ड्रइङ टिचर भएर। त्यस्तै अहिले अरू स्कुलहरूमा गर्दै हुनुहुन्छ र सुस्त सुस्त त्यो कलाको राम्रो प्रचार भइरहेको छ। हामी लुम्बिनी फाइन आर्ट इन्स्टिच्युट भनेर हामी 10-12 वर्ष अगाडि बुटवलमा खोलेका छौँ। त्यसले गर्दा पनि हाम्रो कलालाई अलिक केही फाइदा भएको जस्तो छ। र यो बुटवलमा अब यहाँका स्थानीय लेभलमा पनि अब के भन्छ अरे कलाको होइन प्लस टूमा ललित कला सम्बन्धी पढाउन पाएको भए कुनै स्कुलहरूले एउटा अब सुरुवात गरिदिनु भए पार अति राम्रो हुने थियो र कलाको धेरै राम्रो विकास हुने थियो होला जस्तो लाग्छ।
धन्यवाद, हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँप्रति आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हाम्रो कार्यक्रमलाई सुनेर यहाँहरूले पनि यतिन्जेल साथ दिनुभयो, त्यसको लागि यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।